क्रेडिबिलिटी। यो हो एबीसी न्यूज। म शारदा थापा। कार्यक्रम हो hot news express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्यूजबाट। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकार गठनको पहल गर्न अध्यक्ष प्रचण्डलाई जिम्मा दिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता पम्फा भूषालले नयाँ संविधान कार्यान्वयन गर्न राष्ट्रिय एकता आवश्यक रहेकोले राष्ट्रिय सहमतिको सरकार गठनको पहल गर्न अध्यक्ष प्रचण्डलाई जिम्मा दिएको जानकारी गराउनुभयो। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कार्यालय टीमको बैठकले राष्ट्रिय सहमतिको सरकार गठनको लागि आवश्यक छलफल र वार्ता गर्न अध्यक्ष प्रचण्डलाई जिम्मेवारी दिने निर्णय गरेको प्रवक्ता भूषालले जानकारी दिनुभयो। बैठकमा पार्टीको आगामी महाधिवेशनका विषयमा पनि छलफल भएको प्रवक्ता भूषालले बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता भूषालले यही असार 21 गते बस्ने पोलिट ब्युरो बैठकले अन्य विषयमा निर्णय गर्ने जानकारी दिनुभयो। शनिबार बसेको बैठकमा नेकपा एमालेसँग भएको 9 बुँदे सहमति कार्यान्वयन, भद्र सहमति, राष्ट्रिय सहमतिको सरकार गठन, शान्ति प्रक्रियाका बाँकी काम लगायतका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माणको मापदण्ड देशको समग्र क्षेत्रको विकासबाट मात्र हुने बताउनु भएको छ। नेपाल कलाकार संघले गरेको फान अवार्ड वितरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको मापदण्ड निर्धारण देशका समग्र क्षेत्रमा हुने विकासले गर्ने बताउनुभयो। उहाँले कुनै पनि देशलाई अन्य राष्ट्रले बुझ्न खोज्दा त्यस देशको खेलकुद, संगीत, भाषा, साहित्य जस्ता विधाको विकासबाट निर्धारण हुने बताउनुभयो। पहिलेको तुलनामा नेपालको कलाकारिताको क्षेत्रमा तीव्र विकास भइरहेको भन्दै चलचित्र उद्योगलाई औद्योगिकीकरण गर्न आवश्यक रहेको बताउनुभयो। सरकार मुलुकलाई चलचित्र गन्तव्य बनाउन र चलचित्र उद्योगलाई विकसित गर्न प्रतिबद्ध रहेको भन्दै प्रधानमन्त्री ओलीले यस क्षेत्रको उत्पादनको उत्थानका लागि सबै एकजुट हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले संघको कार्यालय भवनका लागि सरकारले सक्दो सहयोग गर्ने बताउनुभयो। नेपाल कलाकार संघले कार्यक्रममा दीर्घ साधना सम्मान बाट हरिप्रसाद रिमाललाई सम्मान गरेको छ। सम्मानका साथ रिमाललाई 1,11,111 नगद प्रदान गरियो। विक्रम सम्वत 1982 असोज 2 मा जन्मनुभएका रिमाल नाट्य प्रशिक्षक हुनका साथै आमा, सिन्दूर, के घर के डेरा, प्रीति जस्ता चलचित्रमा अभिनय समेत गर्नुभएको छ। त्यसैगरी धेरै दर्शकहरूको मन जित्न सफल भएको भन्दै नायक राजेश हमाल, रेखा थापा र अनमोल केसीलाई सम्मान गरिएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार परिवर्तन भन्दा पनि संविधान कार्यान्वयन नै कंग्रेसका लागि महत्वपूर्ण रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै नेता पौडेलले सरकार परिवर्तनको विषयमा पार्टीभित्र कुनै छलफल नभएको स्पष्ट पार्नुभयो। सत्ताभन्दा पनि संविधान कार्यान्वयनतर्फ दलहरूको ध्यान केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले स्थानीय निकाय निर्वाचन आवश्यक रहेको भन्दै संविधानको संरचना अनुसार नै सबै निर्वाचन हुनुपर्ने बताउनुभयो। संविधान पुनर्लेखन सम्भव नभएको बताउँदै नेता पौडेलले संविधान संशोधन गरेर मधेसी मोर्चाका माग सम्बोधन गर्न सकिने बताउनुभयो। सरकारले वार्ताको लागि पत्र पठाएकोले अब मोर्चालाई वार्ताको माध्यमबाट समस्या समाधानका लागि अग्रसर हुन आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संविधान कार्यान्वयन भए मात्र स्वर्गीय गिरिजा प्रसाद कोइरालाप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनु भएको छ। नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री कोइरालाको 93औं जन्म जयन्तीको अवसरमा शनिबार नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 10 ले आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा नेता सिंहले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन स्वर्गीय कोइरालाको ठूलो योगदानको चर्चा गर्नुभयो। संविधानको पूर्ण कार्यान्वयन भए मात्र कोइरालाप्रति सच्चा श्रद्धाञ्जली हुने भन्दै सिंहले यसका लागि दलहरू इमान्दार हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले नेपाली कंग्रेसको नेतृत्वमा बनेको संविधानको कार्यान्वयनको लागि कंग्रेसले नै अग्रसरता लिनुपर्ने धारणा राख्नुभयो। कंग्रेस स्थानीय निकायको निर्वाचनको पक्षमा रहेको बताउँदै सिंहले आवश्यक कानून बनाएर अगाडि बढ्न सरकारलाई आग्रह गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 10 का सांसद राजन केसीले मुलुकको सबै परिवर्तन कंग्रेसको नेतृत्वमा भएकोले संविधान कार्यान्वयन पनि कंग्रेसले गर्ने स्पष्ट पार्नुभयो। नेपाली कंग्रेस काठमाडौँका सभापति सबुज बानियाले सरकार आन्दोलनरत पक्षलाई मिलाउन लाग्नुभन्दा भाषणबाजीमा लागिरहेको आरोप लगाउनुभयो। उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सरकार परिवर्तनको विषयमा बाहिर हल्ला चले जसरी भित्र कुनै कुरा नभएको बताउनु भएको छ। शनिबार राजधानीमा भएको कार्यक्रममा मन्त्री पाण्डेले सरकार परिवर्तनको विषयमा बाहिर जस्तो सत्तारूढ गठबन्धनमा कुनै चर्चा नभएको बताउनु भएको हो। उहाँले सरकार निर्वाचन गराउने विषयमा निर्धक्कका साथ अघि बढ्ने दावी गर्नुभयो। मन्त्री पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ऐतिहासिक काम गर्ने दावी समेत गर्नुभयो। उहाँले सरकारले उत्कृष्ट बजेट ल्याएको भन्दै अब मुलुक आर्थिक एजेन्डामा प्रवेश गरेकोले समृद्धिको दिशामा अघि बढ्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका नेता रमेश लेखकले ओली नेतृत्वको सरकार निर्विकल्प नभएको भन्दै आफ्नो दलको नेतृत्वमा सरकार बने सबैलाई मिलाएर लैजाने बताउनुभयो। उहाँले कंग्रेस अहिले प्रभावकारी प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्ने पक्षमा रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणाले राष्ट्रिय एजेन्डालाई अगाडि बढाउने सवालमा सरकारको काम सन्तोषजनक नरहेको बताउनुभयो। मधेसी, जनजाति, दलित सबैलाई मान्य हुने संविधान बनाउनु पर्ने भन्दै नेता राणाले संविधान संशोधन गरेरै भए पनि सबैलाई समेट्नु पर्ने बताउनुभयो। कार्यक्रममा नेताहरूले संविधान जारी भएपछि अब दलहरू एकजुट भई कार्यान्वयनमा एकताबद्ध हुनुपर्ने बताएका थिए। उनीहरूले असन्तुष्ट पक्षलाई पनि वार्ता र संवादको माध्यमबाट सहमतिमा ल्याउनु पर्ने बताए। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले ट्रेड युनियनवाद राजनीतिका नाममा शिक्षा क्षेत्रलाई लथालिङ्ग बनाउने कार्य मान्य नहुने बताउनु भएको छ। सिराहामा भएको कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले शिक्षकहरू राजनीतिक दलमा बस्ने, विद्यालय नजाने र विद्यालयलाई लथालिङ्ग बनाउने कार्य रोक्न ऐन ल्याइएकोले नयाँ शिक्षा ऐनलाई आधार बनाएर सबै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नयाँ ऐनले शिक्षक कुनै दलको कार्य समितिमा बस्न नपाइने व्यवस्था गरेकोले तत्कालै शिक्षकले दलको कार्य समितिबाट स्वैच्छिक रूपमा राजीनामा दिएर शैक्षिक क्षेत्रको विकासमा लाग्नुपर्ने बताउनुभयो। नयाँ शिक्षा ऐनले शैक्षिक व्यथितिको अन्त्य गर्दै शिक्षा क्षेत्रमा परिवर्तन र सुधारको योजना अघि बढाउने भन्दै उहाँले विद्यालयहरू अब नयाँ ढंगबाट अघि बढ्नुपर्ने बताउनुभयो। सरकारले आधारभूत शिक्षालाई अनिवार्य र निशुल्क गरिसकेकोले माध्यमिक शिक्षालाई पनि त्यस्तै गर्ने तयारी गरिरहेको बताउनुभयो। मन्त्री पोखरेलले विद्यालयका प्रज्येष्ठताको आधारमा नभई योग्यता र क्षमताको आधारमा नियुक्त हुने व्यवस्था गरिएको जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको। विश्वको सबैभन्दा गम्भीर समस्या तथा जल्दो बल्दो विषयको रूपमा सबैले जलवायु परिवर्तनलाई लिने गरेका छन्। वास्तवमै विश्वको जल्दो बल्दो समस्याको रूपमा जलवायु परिवर्तनले आफ्नो जरा गाडिरहेको छ। पृथ्वीको वायुमण्डलमा हरित गृह ग्यासहरू जम्मा भएसँगै पृथ्वीको तापमान लगातार वृद्धि भइरहेको छ। यसको असरका कारण प्राकृतिक विपत्ति आउने क्रम रोकिएको छैन।
जलवायु परिवर्तनलाई विश्वव्यापी उष्णता अर्थात् ग्लोबल वार्मिङ भन्ने गरिन्छ। ओजन तह विनाशक विभिन्न ग्यासहरूको मात्रा वायुमण्डलमा बढेसँगै सूर्यबाट आउने हानिकारक विकिरणहरू पृथ्वीमा प्रवेश गर्ने क्रम बढिरहेको छ। विश्वभर औद्योगिक विकासका कारण त्यसबाट उत्पन्न हुने कार्बनको मात्रा बढ्दै गएको छ। कार्बन लगायत हानिकारक ग्यास उत्पादनमा औद्योगिक राष्ट्रहरू नै बढी जिम्मेवार छन्। तर यो समस्या औद्योगिक मुलुकहरूको मात्र नभई विश्व समुदायका लागि गम्भीर चासो र चिन्ताको विषय हो। यसको कारकका रूपमा विश्वका धनी मुलुकहरू रहेका छन्। तथापि यसको नकारात्मक असर भोग्नेमा भने गरिब मुलुकका जनताहरू नै बढी छन्। हरित गृह नाश, जलवायु परिवर्तन लगायतका असरले गम्भीर प्रकृतिका विपत्तिहरू आइलाग्न थालेका छन्, जसको कुनै सिमाना तथा भूगोल हुँदैन। जलवायु परिवर्तनको असर विश्वको जुनसुकै कुनामा कुनै पनि बेला पर्न सक्दछ। यसकारण पनि हामीले यो जोखिमलाई खेलाँची ठान्नु हुँदैन। जलवायु परिवर्तनका कारण अधिक वर्षा हुने वा वर्षा हुँदै नहुने मौसमी समस्या र जोखिम पनि उत्तिकै छ।
त्यससँगै उत्पन्न हुने बाढी पहिरो, भूक्षय वा लामो समयसम्म खडेरीको समस्या हुने ठूला ठूला आँधी बेहेरी जस्ता प्रकोप झेल्नुपर्ने स्थिति उत्पन्न भएको छ, जसका कारण व्यापक जनधनको क्षति हुने, लूको समस्या आजको भन्दा कैयौं गुणा बढ्ने, ध्रुवीय तथा हिमाली क्षेत्रका बरफ पग्लने, समुद्रको सतह बढ्ने, ताल तलैमा पानीको मात्रा घट्ने, प्राकृतिक स्रोतहरूको पहुँचमा कमी आउने जस्ता नकारात्मक असरहरू देखिन्छन्। जलवायु परिवर्तनकै कारण यो वर्ष बढी वर्षा भएको मौसमविदहरू बताउँछन्।
जलवायु परिवर्तनको पनि केही कारण हुनसक्छ यसमा, तर यस सम्बन्धी चाहिँ अनुसन्धान चाहिँ हुनु बाँकी नै छ। तर मनसुनमा चाहिँ प्रायः जसो जब मनसुन एकदम एक्टिभ फेजमा हुन्छ त्यो बेला चाहिँ यदि दुई तिनवटा मनसुनको सिस्टमहरूले एकैचोटि प्रभाव पार्दाखेरि चाहिँ यस्तो भारी वर्षाहरू हुन जान्छ।
भूकम्प बाहेक अन्य प्रकोपहरूमा जलवायु, जमिनको सतही संरचना र भिरालोपनाले पनि विशेष महत्व राख्छन्। त्यस्ता प्रकोपहरूलाई वैज्ञानिक जोखिम न्यूनीकरणका कार्यक्रमहरू मार्फत नियन्त्रण गर्न सकिन्छ। तर त्यसका लागि प्रत्येक ठाउँको जमिनको सतह र जमिन मुनिको भौगर्भिक बनावटको बारेमा थाहा पाउनुपर्छ। अहिलेसम्म पनि यस्तो अध्ययनलाई नेपालमा मूलत वास्ता गरिएको छैन। त्यस्तै विशेषतः भौगर्भिक अध्ययन बिनाका सडक संरचना अनि सडक निर्माण भनेको खन्ने र पुर्ने मात्र काम हो भन्ने सम्बन्धित निकायको सोचले धेरै ठाउँमा पहिरो जाने गरेको छ भने त्यसको असर खोलाको तल्लो भेगमा बाढी आउने र ढुङ्गा माटो थुप्रने क्रम पनि बढ्ने गरेको छ।
बजेटले गर्ने जति पनि विकासका कार्यक्रमहरू छन् नि, यो चाहिँ भौगर्भिक अध्ययन पनि हुँदैन, विपदको दृष्टिकोणले पनि कुनै किसिमको अध्ययन नगरिकन बनाउने हुँदाखेरि चाहिँ हामी चाहिँ यसलाई चाहिँ हामी डोजर सडक भन्छौँ के, जता जता डोजर कुद्छ त्यतै त्यतै सडक बनाउँदै जाने। यसको चाहिँ कुनै भौगोलिक अध्ययन नभएकोले यस्ता ठाउँमा चाहिँ बढी मात्रामा अहिले पहिरोहरू जाने गरिरहेका छन् कि। त्यसले गर्दाखेरि थोरै बजेट सरकारले छुट्याउने, त्योमाथि पनि डिटेल वैज्ञानिक अध्ययन भनौँ न, यो भौगोलिक अध्ययन त अथवा अरू कुनै किसिमका अध्ययनहरू पनि नगरिकन जता डोजर कुद्छ उतै बढाउने किसिमले बाटो बनाउने किसिमले गएकोले गर्दाखेरि यो चाहिँ हाम्रो हिमालय क्षेत्रमा चाहिँ यस्ता ठाउँमा गएका पहिरोहरूबाट जति पनि सेडिमेन्टहरू आउँछ त्यसले चाहिँ अन्ततोगत गएर बाढी निम्त्याउँछ कि।
सबै क्षेत्रमा भएका जमिनहरूको भौगर्भिक र सतही बनोट सम्बन्धी अनुसन्धान गरेर र सम्बन्धित अन्य प्राकृतिक विज्ञान अनि सामाजिक विज्ञानको मापदण्डको पनि सहयोग लिई जमिन उपयोग नक्सा तयार गरी सोही अनुसार जमिनको उपयोग गर्नु अति जरुरी छ। अहिले जोखिम न्यूनीकरणको नाममा कनिका छर्ने प्रवृत्ति हावी छ, जसलाई तुरुन्तै रोक्नु पर्दछ। कुन ठाउँमा कुन प्रकोपको जोखिम बढी छ भन्ने कुरा सुरुमा पत्ता लगाउनु जरुरी छ। विपदको कारण र असरको लेखाजोखा गरी कुन ठाउँमा कस्तो रोकथामको संरचना बनाउनु पर्छ भन्ने कुराको पर्याप्त मात्रामा अनुसन्धान गरेर सम्बन्धित विशेषज्ञ प्राविधिकले निर्णय गरी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। ABC reporter Sunisa Paudel, Kathmandu.
नेपालमै अहिलेसम्मको सबैभन्दा बढी तौल भएको बच्चा पोखरामा जन्मिएको छ। शुक्रबार साँझ 5:46 पोखराको रानीपौवा स्थित साई अस्पतालमा 5 किलो 750 ग्राम तौलको शिशु जन्मिएको हो। स्याङ्जा एलादी एक घर भई हाल पोखरा काजी पोखरी बस्दै आएकी 28 वर्षीय लक्ष्मी गुरुङले दोस्रो सन्तानको रूपमा सबैभन्दा बढी तौल भएको शिशु जन्माएकी हुन्। शल्यक्रिया मार्फत निकालिएको शिशु र आमा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर अर्चना पुनले जानकारी दिनुभयो।
बच्चाको लागि बच्चाले बाइचान्स भित्रको केही अन्दरुनी प्रब्लम भएर त होइन भनेर एक दिन यत्तिकै प्रिकसनको लागि अलि केही जाँचको लागि यत्तिकै एक दिन एनआइसीयूमा गण्डकी अस्पतालको एनआइसीयूमा राखेछ।
शिशुलाई स्वास्थ्य परीक्षणका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको एनसीयू कक्षमा राखिएको छ। शिशुको स्वास्थ्य परीक्षणमा संलग्न डाक्टर रामचन्द्र बास्तोलाले बच्चाको तौल धेरै भएकोले स्वास्थ्य समस्या भए नभएको चेक जाँच गरिने जानकारी दिनुभयो। उहाँले नेपालमा अहिलेसम्मको धेरै तौल भएको बच्चा जन्मिएको बताउनुभयो।
बच्चाको तौल यो सामान्यभन्दा धेरै नै ठुलो, किनकि 4.5-5 किलोसम्म त हामीले पहिला पनि हेरिराखेका थियौँ। अब यो 5.75 भनेको मैले थाहा भएसम्म पोखरामा त पक्कै पनि पहिलो नै हो, यो नेपालमै पनि पहिलो हुन सक्ने सम्भावना देख्छु मैले यो। र यस्तो सानो बच्चाहरूमा हामीले अब यो सानो बच्चालाई अहिले यहाँ ल्याउनुको उद्देश्य पनि के हो त भन्दा यसमा आइपर्न सक्ने यो अहिले मैले भनेको चिजहरू जस्तो काम नसक्ने समस्या अथवा रोगसँग सङ्क्रमण हुने समस्या धेरै हुने भएको कारणले गर्दा त्यो नहोस् र यदि भइहालेछ भने पनि समयमै हामीले चाँडो चाहिँ त्यसलाई म्यानेज गर्न सकियोस् भनेर चाहिँ।
यसअघि पनि उनले शल्यक्रिया मार्फत छोरी जन्माएकी थिइन्। छोरी अहिले 2 वर्षकी छन्। लक्ष्मीले पहिले र अहिलेको बच्चा पेटमा हुँदा भने केही फरक महसुस गरेको बताइन्।
फरक त थियो, गाह्रो हुन्थ्यो, उठ्न बस्न गाह्रो हुन्थ्यो। पहिलाको बच्चाको बेलामा केही पनि थाहै भएको थिएन, अहिले चाहिँ बेसरी गाह्रो हुन्थ्यो।
लक्ष्मीका श्रीमान होम बहादुर गुरुङ पोखरामा ट्याक्सी चलाउँछन्। उनीहरूको परिवार 3 वर्षदेखि पोखरामा बस्दै आएको छ। एक महिना अघि भारतमा 6 किलो 800 ग्रामको बच्चा जन्मिएको थियो। ABC reporter Gokul Baniya, Pokhara. घर परिवार र श्रीमतीलाई समेत झुक्क्याएर डिभोर्स पत्रमा हस्ताक्षर गराउन सफल रूपन्देहीका अर्जुन
6 वर्ष पहिले परम्परागत माघी विवाह गरेकी रूपन्देहीकी मंगलापुरकी विद्या गौतमले श्रीमानको डर र धम्कीका कारण जबरजस्ती डिभोर्स पत्रमा हस्ताक्षर गरेकी थिइन्। हस्ताक्षर गरेको 35 दिनसम्म अतोपत्तो नपाएकी विद्याले उनलाई घरबाट निकाल्ने प्रयास गरेपछि मात्र आफूले डिभोर्स पत्रमा हस्ताक्षर गरेको चाल पाएकी थिइन्। कानूनी डिभोर्सपछि कहिले छोरी समेत अपहरण गर्ने, कहिले मानसिक यातना दिने गरेपछि विद्या समाजको शरणमा पुगेकी थिइन्। गाउँ समाज विभिन्न निकायको झण्डै 3 महिनाको आन्दोलनपछि अन्तत 15 दिनभित्र केही सम्पत्ति दिन अर्जुन सहमत भएका छन्। समाजका अगाडि हस्ताक्षर गरे पनि हस्ताक्षर गरेको 11 दिन बित्दासम्म अर्जुनले सहमति अनुसार सम्पत्ति दिने काम अगाडि बढाएका छैनन्।
कट्ठा 6 धुर दिने भनेर सम्झौता गराएको हो। अनि उनीहरूले चाहिँ हुन्छ भनेर गरेको, 15 दिनभित्रमा पास गर्ने भनेर गराएको के आजसम्म उनीहरूले केही गरेको पनि छैनन्, थाहा पत्तो छैन।
विद्यालाई न्याय दिलाउन स्थानीय आमा समूह, समाजसेवी, विभिन्न निकायको लामो प्रयासले 2 कट्ठा 6 धुर सम्पत्ति दिने लिखित हस्ताक्षर भएको छ। 5 वर्षसम्म एक छोरा र एक छोरीलाई लालन पालन शिक्षा दीक्षा दिने सहमति त भयो, तर 1.5 वर्षकी छोरी जन्डिसले थला पर्दा समेत अर्जुनले कुनै वास्ता नगरेको विद्याको गुनासो रहेको छ।
केटाको अर्को मान्छेले चाहिँ हाम्रो एउटा मान्छेलाई फोन गरेर 15 दिनभित्र घर खाली गरिदिनुहोस्, अनि त्यसपछि चाहिँ एकैचोटि लाल पूर्जा हातमा हुन्छ भनेर उसको बाबाले त्यो कुरा गरेको। अब 15 दिनभित्र घर खाली गरेर यी सानो बच्चा बच्ची लिएर म कहाँ जाने? त्यही भएर मैले अब घर खाली गर्न म सक्दिनँ। उसले पहिला हातमा लाल पूर्जा दिन पर्यो, अनि त्यसपछि बल्ल घर खाली गर्न पर्यो भने त्यसपछि बल्ल गर्न।
अदालतमा डिभोर्स भएपछि कानूनी रूपमा चुके पनि विद्याले न्यायका लागि स्थानीय भने चुप लागेर बसेनन्। लामो समयको मेहनत र संघर्षका कारण कानूनी रूपमा बलियो छु भन्ने अर्जुन पनि झुक्न बाध्य भएका छन् र विद्यालाई सम्पत्ति दिने कुरामा सहमत भई हस्ताक्षर गरेका छन्। समाजका अगाडि सम्पत्ति दिने गरी 8 गते लिखित सहमति गरेका अर्जुनले सहमति कार्यान्वयन गर्नुको साटो घरमा आएर घर खाली गर्न धम्की दिने गरेको विद्याले बताइन्। स्थानीयवासीको टेलिफोन सम्पर्कमा आउने गरेका अर्जुनले सहमति विपरीत पहिला विद्याले घर खाली गरिदिनु पर्ने, त्यसपछि लाल पूर्जा दिन्छु भन्दै धम्की दिएका छन्।
अहिलेसम्म त्यसले कुनै पनि स्वीकारेको अवस्था थिएन। आजभन्दा 10 दिन अगाडिसम्म। अहिले आज 11 दिन भयो। 11 दिन अगाडि हाम्रो पुरानो विधान अदालतमा त्यसले जुन समाजलाई जो मुद्दा हाल्ने काम त्यसले गर्यो, त्यसपछि हामी अदालत पनि गएर घेराउ गर्न गयौँ, हामी समाजका सबै गयौँ। गइसकेपछि एउटा लिखित रूपमा उसले आफूसँग भएको जुन 2 कट्ठा 6 धुर जग्गा छ, त्यो जग्गा मैले छोराछोरीको पालन पोषणको लागि भनेर मैले उसको नाममा नामसरी गरिदिनेछु भनेर लिखित सहमति गरेको छ अर्जुनले।
समाज र विद्याको आँखामा छारो हाल्दै नेपालगञ्ज पुगेर डिभोर्स पत्रमा हस्ताक्षर गरेका अर्जुन अन्तत समाजको अगाडि झुक्न बाध्य भएका छन्। कागजमा हस्ताक्षर गरे पनि सहमति अनुसार विद्याको हातमा लाल पूर्जा नपर्दासम्म वास्तविक रूपमा विद्याले न्याय पाएको मान्न सकिँदैन। कानूनी रूपमा भएको डिभोर्सका विरुद्ध समेत संघर्ष गर्न तयार रहेका स्थानीयवासी विद्यालाई हक दिलाउन निरन्तर लाग्न जरुरी छ। ABC reporter Indira Khanal, Butwal.
अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा वर्षाका कारण जनजीवन प्रभावित भइरहेको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं।
असार महिनामा परेको अविरल वर्षाका कारण नेपालका विभिन्न क्षेत्र बाढी पहिरोको जोखिममा परेका छन्। बाढी पहिरोले यस वर्ष पनि मान्छेको ज्यान लिइसकेको छ। यसै सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारहरू आजको ट्वीट अफ the डेमा समावेश छन्। भत्केका मनहरू भन्दै सविता धिमालले ट्वीट गरेकी छन्, कतै दर्केको पानीले रोमाञ्चित बनेका मनहरू, कतै तिनै बर्खाले बाढी पहिरो चलेर भत्केका मनहरू, यस्तै छ जिन्दगी। थापा बाबुले भने जनता र सरकार दुवैको कमजोरी भन्दै ट्वीट पोस्ट गरेका छन्। हरेक वर्ष बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपीय घटनाबाट जनधनको ठूलो क्षति हुने गर्छ, कारण बस्ती बसाइमा जनताको मती र सरकारको कमजोर नीति नै हो। संगम सापकोटाले भने भूगर्भ विभागले पहिरो जोखिम क्षेत्रको पहिचान गर्न नसकेको भन्दै गुनासो पोखेका छन्। यो खानी तथा भूगर्भ विभागले के काम गर्छ हँ? देशको गर्भमा बस्ने अनि भत्ता खाने काम मात्र हो कि के हो? पहिरो जोखिम क्षेत्रको पहिचान खै? प्रेम केसीले बाढी पहिरोले जनता पीडित भइरहेको बेला नेताहरू भने सत्ताको खेल खेलिरहेको भन्दै ट्वीट पोस्ट गरेका छन्। सरकार गिराउने र बनाउने खेल चल्दैछ। पहाडमा पहिरो र तराईमा बाढीको जोखिम बढ्दैछ। नेताहरूमा रक्सीको जस्तै सत्ताको नशा चढ्दैछ। चेतनजीले पहिरो जोखिम भए पनि सरकार भने फेरबदलमा नै व्यस्त भन्दै ट्वीट गरेका छन्। भूकम्पको मार खेपेका जनतालाई मनसुनको सुरुवातसँगै परेको अविरल वर्षाले पहिरोको जोखिम बढाएको छ, तर राज्य संयन्त्र भने सरकार फेरबदलमा अभ्यस्त छ। यो वर्षाको मौसम हो। वर्षा सुरु भएसँगै पहाडमा बाढी पहिरो र तराईमा डुबानको समस्या देखिने गर्छ। प्राकृतिक प्रकोप सम्बन्धी अध्ययन गर्ने संस्था इसिमोडका अनुसार भूकम्पबाट बढी प्रभावित 17 जिल्लामा 5200 वटा ठूला पहिरोको जोखिम रहेको जनाएको छ। नेपालमा रहेका 2323 वटा हिमतालहरूमध्ये 20 वटा उच्च जोखिममा रहेको एसिमोडको प्रतिवेदनमा उल्लेख छ। त्यसैले पनि वर्षायाममा हुने प्राकृतिक विपद व्यवस्थापनका लागि राज्य गम्भीर हुनु जरुरी छ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। हामी तपाईले गर्नुभएको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed to excellence in education.
CG Washing Machine.